आरजु राणा र जयवीर देउवाको नाममा 115 रोपनीभन्दा बढी जग्गा सम्पत्ति छानबिनका कारण बुढानीलकण्ठ स्थितको घर भत्काउन रोक लगाइयो। आरजु राणा देउवा र उनका छोरा जयवीर सिंह देउवाको नाममा देशका विभिन्न स्थानमा ठूलो परिमाणमा जग्गा रहेको तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,786.36 वर्गमिटर अर्थात् 115 रोपनीभन्दा बढी जग्गा रहेको देखिएको छ। आरजु राणाको नाममा मात्र 20,340.94 वर्गमिटर अर्थात् 39 रोपनी 15 आना 3 पैसा क्षेत्रफलको जग्गा रहेको भेटिएको छ। त्यसैगरी जग्गा विभिन्न जिल्लामा रहेको छ। यी जग्गाहरू डडेलधुरा, कैलाली, मकवानपुर र बर्दियामा फैलिएका छन्। त्यस्तै जयवीर सिंह देउवाको नाममा 38,445.42 वर्गमिटर अर्थात् 75 रोपनीभन्दा बढी जग्गा काठमाडौँ, कास्की, कञ्चनपुर र बर्दियामा रहेको पाइएको छ। काठमाडौँको सार्वजनिक चपल स्थित 966 वर्गमिटर जग्गामा बनेको घर अहिले भत्काउन विवादित केन्द्रमा बनेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित उक्त घर प्रदर्शनकारीहरूले जलाइदिएका थिए। त्यसपछि जलेको घर भत्काउन 37 लाख रुपियाँभन्दा बढी ठेक्का लगाएर काम सुरु गरिएको थियो। तर त्यो घर भत्काउन अहिले सरकारले रोक लगाएको छ। प्रहरी उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको हो। यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधतामाथि थप प्रश्न उठाएको छ। हाल सम्बन्धित निकायहरूले सम्पूर्ण सम्पत्तिको विस्तृत अनुसन्धान अघि बढाइरहेका छन्। गुण्डागर्दी र बिचौलियामाथि प्रहरीको यस्तो एक्सन, किमजोङ बोससहित 17 जना पक्राउ। नेपाल प्रहरीले गुण्डागर्दी विरुद्ध विशेष अभियान सुरु गरेको छ। नयाँ जनादेशपछि बनेको सरकारको निर्देशन अनुसार प्रहरी सक्रिय भएको हो। अभियान अन्तर्गत अपराध अनुसन्धान कार्यालय र प्रहरी परिसर काठमाडौँले संयुक्त रूपमा कारबाही अघि बढाएका छन्। प्रहरीका अनुसार शुक्रबार राति मात्रै उपत्यकामा विभिन्न स्थानबाट 13 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा अशोक गरी, सञ्जीव लामा, सुरेश गुरुङ, किमजोङ बोस लगायत रहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। यस्तै प्रहरी परिसर काठमाडौँले पनि छुट्टै कारबाही गर्दै 4 जनालाई नियन्त्रणमा लिएको छ। परिसरका अनुसार श्याम लामा समूहसँग सम्बन्धित प्रवीण गुरुङ, बाफल क्षेत्रका बिर्जु महर्जन, कलङ्कीका सुजन कार्की र शिवचारकी सरू हुमागाईलाई पक्राउ गरेको छ। प्रहरीले पछिल्लो समय सरकारी कार्यालयमा सक्रिय बिचौलियामाथि पनि निगरानी बढाएको जनाएको छ। विभिन्न निकायमा बिचौलियाको प्रभाव बढेको गुनासो आएपछि अनुसन्धान तीव्र बनाएको प्रहरीको भनाइ छ। नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनका लागि निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। काङ्ग्रेसले महाधिवेशनको तयारी स्वरूप निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिलाई अभिमुखीकरण प्रदर्शन गर्न लागेको हो। यस कार्यक्रम मार्फत केन्द्रीय प्रतिनिधिलाई महाधिवेशन सम्बन्धी आवश्यक जानकारी, भूमिका र जिम्मेवारीबारे प्रशिक्षण दिइने बताइएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयमा सानेपामा सुरु भएको अभिमुखीकरण कार्यक्रम महामन्त्री प्रदीप पौडेल लगायतका नेताले सहभागी रहेको जनाएका छन्। अमिषामाथि साइबर हिंसा गर्ने एकजना रौतहटबाट पक्राउ परेका छन्। केन्द्रीय साइबर ब्युरोले सामाजिक सञ्जाल मार्फत गरिएको साइबर बुलिङ प्रकरण रौतहटबाट एकजनालाई पक्राउ गरिएको छ। रौतहटको गुजरा क्षेत्रबाट अभिषेक चौधरीलाई शनिबार बिहान नियन्त्रणमा लिएको हो। पक्राउ परेका चौधरीलाई थप अनुसन्धानका लागि काठमाडौँ स्थित ब्युरो कार्यालयमा ल्याउने तयारी भइरहेको छ। उनलाई अमिषा पराजुलीले दिएको उजुरीका आधारमा पक्राउ गरिएको हो। पराजुलीले सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा लक्षित गरी साइबर बुलिङ गरिएको भन्दै प्रमाणसहित साइबर ब्युरोमा उजुरी दर्ता गराएकी थिइन्। प्रहरीले घटनाका विषयमा थप अनुसन्धान गरिरहेको छ। आवश्यक प्रमाण सङ्कलन गरी प्रचलित कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाइने बताइएको छ। त्यसैगरी प्रधानमन्त्रीलाई वामदेव गौतमको खुल्ला पत्र, 74 वर्षका वृद्धलाई थुनामा राख्न गलत हो भन्दै प्रधानमन्त्रीलाई दिएका छन् यस्तो चेतावनी। पूर्व उपप्रधानमन्त्री तथा नेकपाका केन्द्रीय सदस्य वामदेव गौतमले नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई एक खुला पत्र लेख्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतमा राखिएको प्रति कडा आपत्ति जनाएका छन्। 43औं प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेका शाहलाई बधाई दिँदै गौतमले वर्तमान सरकारको कार्यशैली प्रतिशोधपूर्ण भएको टिप्पणी समेत गरेका छन्। गौतमले पत्रमा उल्लेख गरे अनुसार 74 वर्षको वृद्ध अवस्थामा रहेका र शारीरिक रूपमा समेत अस्वस्थ रहेका पूर्व प्रधानमन्त्री ओलीलाई अपराधी जस्तो व्यवहार गरी रातारात घर घेरेर पक्राउ गरिनु लोकतान्त्रिक मर्यादा विपरीत हो। संसारका अन्य राष्ट्रमा मृत्युदण्ड दिइने व्यक्तिलाई समेत अन्तिम इच्छा सोधिन्छ, तर ओलीजीको हकमा कुनै कानुनी परीक्षण नै नगरी एकाबिहानै पक्राउ गरियो। यो शैली सरासर गलत छ, गौतमले पत्रमा भनेका छन्। त्यसैगरी पेट्रोलियम पदार्थमा मूल्यवृद्धिको विरोधमा प्रदर्शनमा उत्रेका छन् केही युवा व्यवसायीहरू। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिका कारण दैनिक उपभोग्य वस्तुको समेत मूल्यवृद्धि हुन सक्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले महँगीको मार बन्द गर, पेट्रोल कर कम गर, मूल्य घटाएर जनतालाई राहत देऊ, पेट्रोलमा कर खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरिरहेका छन्। राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्धको महाअभियानको आयोजनामा भएको प्रदर्शनका सहभागीहरूले हाल पेट्रोलमा लगाउँदै आएको विभिन्न कर खारेज गरेर मूल्य घटाउनु पर्नेमा जोड दिएका छन्। त्यसैगरी काठमाडौँमा ट्राफिक लाइट पालना नगर्नेलाई कारबाही गरेको छ ट्राफिक प्रहरीले। ट्राफिक प्रहरीले ट्राफिक नियम लागूमा कडाइ गरेको छ। ट्राफिक प्रहरीले काठमाडौँमा ट्राफिक लाइटको पालना नगर्नेलाई धमाधम समातेर कारबाही सुरु गरेको हो। शनिबार बबरमहलमा रहेका दुईवटा ट्राफिक लाइटको पालना नगरी हिँडेका सवारी साधनलाई ट्राफिक प्रहरीले बिजुली बजारमा समातेर कारबाही गरेको छ। ट्राफिक नियमको पालना नगर्दा दुर्घटना बढ्ने जोखिम बढ्ने गरेको छ। रातो बत्ती बल्दा नरोकिकन सवारी साधन चलाउनेहरू ट्राफिक प्रहरीको कारबाहीमा पर्ने परेका छन्। यसलाई सर्वसाधारणले भने केहीले ट्राफिक प्रहरीले दुःख दिने नियत राखेको भन्दै असन्तुष्टि जनाएका छन् भने केहीले प्रशंसा समेत गरेका छन्। ट्राफिक नियमको सबैले पालना गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। त्यसैगरी निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधि कार्यक्रम आइतबारदेखि पुनः सञ्चालन गर्दैछ। आयोगको गत चैत 18 गतेको बैठकले मतदाता नामावली सङ्कलन कार्यक्रम पुनः थाल्ने निर्णय गरेको हो। राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गरेका नेपालीले त्यसमा निहित विवरण प्रविष्ट गरी अनलाइनबाटै नाम दर्ता गर्न सक्नेछन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचयपत्र नबनाएकोले आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइनमा फारम भरी फोटो तथा औँठा छाप सहितको जैविक विवरण प्रविष्ट गर्नुपर्ने, प्रवेश र जिल्ला निर्वाचन कार्यालयबाट नाम दर्ता गर्न सकिने बताइएको छ। त्यसैगरी सागर लम्साललाई बुढानीलकण्ठबाट पक्राउ गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एएसपी रमेश थापाले पक्राउको जानकारी दिएका हुन्। लाम्सालमाथि अमेरिकामा बस्ने एक युवतीले एक वर्षअघि बलात्कार गरेको आरोप लगाएकी छिन्। उनीमाथि छानबिन गर्न समाजका विभिन्न पक्षबाट दबाब बढेको थियो। अहिले प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाइरहेको छ।